हेलो फ्रेन्ड, welcome छ मेरो न्यू ब्लगमा। तपाईहरुलाई मेरो ब्लगको नाम छ भान्साघर ब्लगमा तपाईहरुलाई स्वागत छ। मेरो ब्लग चाहिँ यहाँ भान्साघर, यहाँ किनभने नेपालीको भान्साघर, यहाँ भान्साघर यस्तो छ भान्साघर। युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। अहिले चाहिँ म किचनमा यहाँ काम गर्दैछु। किचनमा काम गर्दैछु। यो बिफको मासु हो बनाउनु आँटेको। अहिले चाहिँ म यो बिफको मासु हेर्नुहोस् है, यति मासुको चाहिँ कति पर्दो रहेछ भन्ने कुरो चाहिँ यहाँ तपाईहरुले देख्नुहुन्छ। $15.78 पर्छ यहाँनिर चाहिँ। यो महँगो छ यहाँनिर चाहिँ बिफको मासु, एकदमै महँगो छ। यति अलिकतिको यो बेसी हेर्दाखेरि ठुलो देख्छ होइन, तर यो कम्ती छ नि, अलिकति मात्रै छ। अनि यहाँनिर मैले चाहिँ मिक्स दाल पकाएको छु, मिक्स दाल। अब यो मिक्स दाल पाक्दैछ। राइस कुकरमा भात पाकिसकेको छ मेरो यहाँ। अब यो भातलाई चाहिँ अलिकति चलाइदिनुपर्छ। यहाँ भात रेडी भइसकेको छ मेरो भान्साघरमा। यसलाई चाहिँ नि भातलाई चाहिँ पाक्ने बित्तिकै चलाइहाल्नुपर्छ, नभए भरे चाहिँ एकदमै कडा हुन्छ क्या। त्यही कारणले गर्दा चलाइदिइहाल्नुपर्छ। चलाएपछि चाहिँ अलिकति फुर्रै हुन्छ नि त, मजाले। चलाएन भनेदेखि चाहिँ टाइट हुन्छ क्या भरे खाने बेलामा पुरा। यसलाई चाहिँ यहाँ राखिदिन्छु। रेडी छ भात। अब म यो दाल झान्छु अनि त्यहाँदेखिको यो बिफ बनाउँछु। मैले चाहिँ यसरी काटेको छु। अब यसलाई चाहिँ हल्का क्लिन गरिदिनुपर्छ। यसरी मसिनो काटेर बनाउनु आँटेको। यसलाई चाहिँ अब हल्का धोइदिनुपर्छ, किनभने यसमा अलिकति उयो हुन्छ, मैला हुन्छ। यसलाई धुनुपर्छ यसरी। यहाँको प्याज चाहिँ हेर्नु त कत्रो कत्रो हुन्छ है, एउटाले नै काम पुगिहाल्छ। यहाँ चाहिँ कत्रो कत्रो हुन्छ, तर यसलाई चाहिँ म आधी बनाएर आधी मात्रै बनाउँछु। यसको चाहिँ पुरा बनायो भने बेसी हुन्छ। म चाहिँ पहिला तेल लगाएर मासुलाई फ्राई गर्छु, किनभने मासुलाई म पहिला फ्राई गर्छु, पुरा पानी निस्किन्छ, त्यही कारणले गर्दा। तेल पुरा खारिसकेको छ। अब यो मासु लगाइदिन्छु म बिस्तारै। पहिला मासुलाई चाहिँ फ्राई गर्नुपर्छ, किनभने यो यसको पानी पुरा निस्किन्छ नि त, त्यही कारणले गर्दा यसलाई चाहिँ म पहिला यसरी फ्राई गर्छु। अब अलिकति नुन लगाइदिनुपर्छ। नुन लगाएपछि यसको पानी पुरा निस्किन्छ क्या। अन्त सुक्खा भएपछि चाहिँ त्यहाँदेखिको प्याजहरू लाउनुपर्छ। नुन लगाइदिएँ। अब यसलाई चलाएर चाहिँ छोपिदिनुपर्छ। यसलाई चलाएर यसरी चलाएर चाहिँ छोपिदिनुपर्छ। म चाहिँ यो स्टाइलले पकाउँछु बिफलाई। अब यसको पुरा पानी निस्किन्छ क्या, यसमा पुरा पानी हुन्छ कि, धोएको छु नि त, त्यही कारणले गर्दा। दाल पनि मजाले पाकेको छ यहाँ, मिक्स दाल हो यो चाहिँ, सबै मिक्स भएको दाल हो, मजाले पाकेको छ। अब यसलाई झान्नुपर्छ। अब यो सुक्खा भइसकेको छ यहाँ हेर्नुहोस्, बिफ मजाले सुक्खा भइसकेको छ। यसमा चाहिँ म लसुन लगाउँछु। म चाहिँ लसुन यसरी बनाएर राख्छु, यो लसुनलाई लगाइदिन्छु। पहिला लसुनलाई अलिक पकाउनुपर्छ। अन्त यो लसुन पाकिसकेपछि चाहिँ प्याज लगाउनुपर्छ। अब यो लसुनलाई अलिकति खर्याउनुपर्छ। अब म चाहिँ यो प्याज अनि यो चाहिँ डल्ले खोर्सानी हो, एउटा डल्ले खोर्सानी हो, लगाइदिन्छु। अब यसलाई पनि मिक्स गरिदिनुपर्छ यसरी।
यसरी मिक्स गरेर चाहिँ एकछिन पकाउनु पर्छ। यसलाई मजाले नछोपिकन पकाउनु पर्छ, यसलाई छोपिरहनु पर्दैन। यसलाई नछोपी यत्तिकै मजाले पाक्नु दिनुपर्छ, किनभने बिफ पाकिसकेको छ। अलिकति टमाटर पनि लगाइदिन्छु। टमाटर लगाएर पनि चलाउनुपर्छ यसलाई मजाले। अब यसलाई एकछिन पाक्नु छोडिदिनुपर्छ। अनि यहाँनिर अलिकति के लाउँछु भनेदेखि चिली पाउडर कलरको लागि। यो चाहिँ काश्मिरी चिली पाउडर हो है, यो चाहिँ काश्मिरी चिली पाउडर। यो चाहिँ पिरो हुँदैन, कलरको लागि मात्रै हो। हल्का कता कता मात्रै पिरो हुन्छ, यो पिरो चाहिँ हुँदैन। त्यही कारणले गर्दा मैले डल्ले लगाएको, यहाँनिर एउटा डल्ले लगाएको, बेसी त लगाएको छुइनँ। अब यसलाई एकछिन पकाइदिनुपर्छ। म चाहिँ यसरी बनाउँछु, यसरी बनाउँदा चाहिँ मिठो लाग्छ क्या हो यसरी बनाउँदा। अब एकछिन छोपिदिनुपर्छ यसलाई। रेडी भइसक्यो, हेर्नुहोस् रेडी भइसकेको छ बिफ। अहिले चाहिँ म दाल झान्नु आँटेको, त्यसको लागि म पाँच फोरन पड्काउँछु पहिला। त्यहाँदेखिको अलिकति हिङ लगाइदिन्छु। हिङ लगाएर चाहिँ त्यहाँदेखिको चाहिँ यो अलिकति खारिएपछि चाहिँ त्यहाँदेखिको प्याज लगाउनु पर्छ। यो अब खारिएको छ, प्याज लगाइदिन्छु म। अब प्याजलाई पनि मजाले खार्नुपर्छ, रातो बनाउनुपर्छ यसलाई। अलिकति टमाटर पनि लगाइदिन्छु अनि हल्दी। अब यसलाई पनि हल्का पकाइदिनुपर्छ। यसलाई यसरी पकाएर चाहिँ त्यहाँदेखिको दाल हाल्नुपर्छ। म चाहिँ यसरी बनाउँछु दाल है, मेरो स्टाइल चाहिँ यस्तो छ दाल बनाउने। अब यहाँ यो पकाएको दाल चाहिँ म यहाँ खनाइदिन्छु। उछिटिन्छ कि त्यही कारणले गर्दा नि। यो चाहिँ मिक्स दाल हो कि मिठो हुन्छ, यसमा चाहिँ सबै कुरो मिक्स भएको हुन्छ। यहाँ के के बोडीहरू, चानाहरू, मुसुरी दालहरू, कालो दाल सबै मिक्स क्या यहाँनिर। दाल रेडी भयो, हेर्नुहोस् दाल रेडी भयो। अलिकति धनियाँ लगाइदिन्छु अनि रेडी भयो, मिक्स दाल रेडी भइसकेको छ। अब म चाहिँ आलुको अचार बनाउनु आँटेको, चाहिँ आलुको चोखा बनाउनु आँटेको। यो आलु यहाँ बोइल गरेर रेडी गरेको छु। यहाँ रेडी बनाएँ मैले यहाँ आलुको अचार। अब नेपालीहरूले त आलुकै अचार भन्छ होइन, बङ्गालीहरूले चाहिँ चोखा भन्छ। ए मैले चाहिँ यसरी बनाएको। यहाँ चाहिँ मैले डल्ले लगाएको छु, लसुन, प्याज, धनियाँ, अलिकति तोरीको तेल लगाएर चाहिँ बनाएको सिलौटोमा। यसरी अब डल्ले लगाएको छु कि त्यही कारणले गर्दा मैले यहाँ पन्जा लगाएर अब यसलाई मोलेको नि, यसलाई मजाले मोलेर चाहिँ निकालिदिनुपर्छ। हेलो फ्रेन्ड, मैले चाहिँ यहाँ भान्साघरको काम चाहिँ सिद्ध्याइसकेको छु। तपाईँहरूले मेरो भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.